नमस्कार अनि हार्दिक स्वागत छ दर्शकहरू, माउन्टेन फोकसको आजको यो श्रृङ्खला लिएर उपस्थित भएको छु म महेन्द्र भट्टराई। पछिल्लो पटक खास गरी संविधान जारी गरुन्जेल मुलुकका प्रमुख राजनैतिक दलहरूका बीचमा जुन प्रकारको एकता कायम रहेको थियो, त्यही एकताको परिणामस्वरूप मुलुकले नयाँ संविधान प्राप्त गरेको छ। संविधान प्राप्त पछाडिका सन्दर्भमा मुलुकका सामु थुप्रै प्रकारका कार्यभारहरू छन्। त्यो कार्यभार सम्पन्न गर्नका लागि देशका मुख्य राजनैतिक दलहरू मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। तर जुन संविधान जारी भइसके पछाडि मुख्य राजनैतिक दलहरूका बीचमा सत्ता समीकरणमा फरक फरक बाटोबाट उहाँहरू अगाडि बढ्नु भएको छ। पछिल्लो समसामयिक राजनैतिक घटनाक्रम, राजनीतिक दलहरू बीचको यो अबको यात्रा र मुलुकको पछिल्लो घटनाक्रमका बारेमा कुराकानी गर्न पूर्व अर्थमन्त्री एवं नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महत आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। हार्दिक स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
अहिलेको जे घटना मुलुकले भोगिराखेको छ पछिल्लो पटक, यो घटनालाई तपाईँ र तपाईँको पार्टीले कसरी लिएको छ?
होइन, अहिले जो घटनाक्रम अगाडि बढेको छ, एउटा त पोजिटिभ साइड के हो भने संविधान निर्माण भयो। पहिलेको पहिलो संविधान सभा संविधान निर्माण गर्न सफल भएन। दोस्रो संविधान सभामा पनि धेरै आशंकाहरू थिए, तर ती आशंकाहरूलाई चिर्दै केही विरोधका स्वरहरूका बावजुद पनि, जो अहिले मधेसमा केही आन्दोलन चलिराखेको छ त्यसका बावजुद पनि संविधान निर्माण भयो र अहिलेको परिस्थितिमा चाहिँ नि बेस्ट पोसिबल कम्प्रोमाइज हो। पर्फेक्ट संविधान होइन, सबैलाई चित्त बुझ्ने होइन, बेस्ट पोसिबल कम्प्रोमाइज हो अहिलेको संविधान। संविधान निर्माण भयो र लागू पनि सुरु भयो, त्यो एउटा पोजिटिभ डेभलपमेन्ट हो। तर नेगेटिभ डेभलपमेन्ट अथवा अनफर्चुनेट भनौँ, जुन प्रकारको सहकार्य र यो सहमतिको राजनीति सुरु भएको थियो, सहमतिको राजनीति एकाएक प्रधानमन्त्रीको निर्वाचन अगाडिदेखि अलिकति खटपट भयो र सहमतिको राजनीति भएन। संविधान निर्माण गर्नलाई जसरी हामी सहमतिको राजनीतिबाट अगाडि बढ्यौँ र सफलता हासिल गऱ्यौँ, यसलाई कार्यान्वयन गर्नको लागि पनि चाहिँ नि यो सहकार्य आवश्यक थियो, जुन कुरो चाहिँ नि अहिले अलिकति बिथोलिएको छ। त्यो एउटा अनफर्चुनेट पार्ट हो, निश्चय नै अनफर्चुनेट पार्ट हो। त्यसको लागि विभिन्न कारणहरू छन् जसले गर्दाखेरि अहिलेको स्थिति आयो। तर यसका बावजुद पनि कसरी अब राज्यको अगाडि, राष्ट्रको अगाडि आएका चुनौतीहरू छन्। अहिलेको यत्रो एउटा आर्थिक सङ्कटको अवस्था छ, नाकाबन्दीको अवस्था छ, मधेसमा चाहिँ आन्दोलन चलिराखेको छ, नाकाबन्दी समाप्त गर्ने, मधेसको आन्दोलनरत दलहरूलाई पनि वार्तामा ल्याएर मूल प्रवाहमा ल्याउने, त्यसको समाधान खोज्ने, संविधानलाई क्रियान्वयन गर्ने र नवनिर्माणको जो आवश्यकता छ, भूकम्प पश्चातको पोस्ट अर्थक्वेक रिकन्स्ट्रक्सनको जो फेज छ त्यसलाई चाँडो से चाँडो अघि बढाउने, यी आगामी दिनका चुनौतीहरू हुन्। यो चुनौतीहरूलाई सामना गर्न हामी सबले काम गर्नुपर्छ। यसको लागि
यहाँले जुन राजनीतिक दलहरूका बीचको सहकार्य तोडिनु एउटा अनफर्चुनेट घटना भनेर इङ्गित गर्न खोज्नु भएको छ नि, यो त नेपाली कंग्रेसको खास गरी अरू राजनैतिक दलहरूको नेतृत्व स्वीकार गर्न नसक्ने एउटा चाहिँ के अरे शैलीका कारण यो घटना घट्न पुग्यो भनेर भनेको छ नि मान्छेहरू।
हो, एक्ज्याक्टली त्यसो पनि होइन। अब यद्यपि हाम्रो पार्टीभित्र पनि यो छलफलको विषय छ, कार्य समितिको बैठक आजदेखि सुरु भएको छ, यसमा आफ्नो आफ्नो धारणा सबैले राखेको छन्। मेरो पनि यो बारेमा मेरो आफ्नो धारणा छ, यो टुट्न नहुने भन्ने मेरो धारणा छ। तर त्यो टुट्नको लागि केही डेभलपमेन्ट भए लास्ट स्टेजमा, जस्तो यो पुनर्निर्माणको आवश्यकता हामी सबले महसुस गरेको हो। भूकम्प पश्चात यत्रो ठुलो अन्तर्राष्ट्रिय सम्मेलन भयो, सम्मेलनका सिलसिलामा अरबौंको चाहिँ झन्डै 6, 4, 4, 5 खरबको सहयोग प्राप्त भयो। त्यसलाई चाँडो से चाँडो पुनर्निर्माण गर्ने, पुनर्स्थापना गर्ने पीडित परिवारलाई, त्यसको लागि चाहिँ नि एउटा अथोरिटी निर्माण गर्नु पर्यो, प्राधिकरण निर्माण गर्नु पर्यो। प्राधिकरणको लागि हामीले चाहिँ नि एउटा बिल ल्यायौँ, विधेयक ल्यायौँ। त्यो विधेयक पारित गराउन चाहिँ नि सत्ताधारी दलबाट त्यति हामीले सहयोग प्राप्त गर्न सकेनौँ। त्यस्तै अर्को कुरो, संविधान संशोधन मार्फत संविधान कुन कुन बुँदामा संशोधन गर्ने भन्ने पनि तीन दलको बीचमा सहमति भइसकेको थियो। समावेशी प्रपोर्सनेट रिप्रेजेन्टेसनको बारेमा, इन्क्लुसिभ रिप्रेजेन्टेसनको बारेमा जो यी कुराहरू थिए, संशोधन सहमतिको आधारमा संशोधनको मस्यौदा तयार भयो, संसदमा त्यसलाई चाहिँ प्रेजेन्टेसन पनि गरियो। त्यसमा पनि चाहिँ राम्रो सहभागिता सहयोग सत्ताधारी हाम्रा गठबन्धनबाट खास गरी एमालेबाट सहयोग त्यति प्राप्त भएन। यसले दुईटाले गर्दाखेरि सम्बन्ध चिसियो। यी दुईटा विधेयक पास गर्नको लागि जो नेपाली काङ्ग्रेसले आशा गरेको थियो त्यो त्यति उहाँहरूको सहयोग भएन। यसले गर्दाखेरि सम्बन्ध चिसियो। चिसिएको कारणले गर्दाखेरि हाम्रो पार्टीभित्र पनि तपाईँको बहस भयो। केही साथीहरू हामीले नेतृत्वलाई जिम्मा दियौँ, नेतृत्वले चाहिँ नि आफ्नो उम्मेदवारी दिने निर्णय गर्नुभयो। यद्यपि यो निर्णय विवादास्पद थियो, पार्टीभित्र पनि बहसकै विषय छ, तर अब निर्णय भो जे भो भो सकियो। अब आगामी दिनमा कसरी जाने त्यो चाहिँ नि एउटा छलफलको विषय छ।
होइन, विगतका घटनाहरूलाई समीक्षा गरेर त्यसबाट पाठ सिक्दै अगाडि बढ्नुपर्छ भन्ने जुन प्रकारको विषय छ, यो उम्मेदवारी चाहिँ नेपाली कङ्ग्रेसले तपाईँहरूले पार्टीको सभापतिज्यूलाई जुन खालको जिम्मेदारी दिएर उहाँले निर्णय गर्नुभयो भनेर भन्नुभएको छ नि, कङ्ग्रेसका तर्फबाट प्रधानमन्त्रीको उम्मेदवारी भने चाहिँ छिमेकी भारतको उम्मेदवारी हो र यता चाहिँ अर्को तर्फबाट भएको उम्मेदवारी चाहिँ यहाँ नेपालभित्रको उम्मेदवारी हो र नेपाल र भारतका बीचको प्रतिस्पर्धा भयो भनेर यो बुझे मान्छेहरूले।
त्यो बिल्कुलै गलत हो, त्यो बिल्कुलै गलत हो। हाम्रो पार्टीभित्र चाहिँ नि आफैले उम्मेदवारी दिनुपर्छ भन्ने धारणा पहिलेदेखि नै थियो, पहिलेदेखि नै थियो। यो काङ्ग्रेस सबैभन्दा ठुलो दल हो, संविधान हाम्रो चाहिँ नेतृत्वमा संविधान निर्माण भयो, त्यो संविधान निर्माणको जस पनि हामीले लिनुपर्छ र यसलाई कार्यान्वयन गर्ने निर्णय पनि चाहिँ नि कार्यान्वयन गर्ने जिम्मेवारी र त्यसको नेतृत्व पनि हामीले लिनुपर्छ भन्ने एउटा धारणा पार्टीभित्र पहिलेदेखि नै थियो। त्यसका वरिष्ठ नेताहरूले, लिडिङ नेताहरूले नै त्यो धारणाको नेतृत्व गरिरहनु भएको थियो। त्यसकारण चाहिँ नि उम्मेदवारी दिने भन्ने निर्णय चाहिँ नि बाह्य शक्तिका कारणले भन्ने त्यो सरासर झुट हो, गलत हो। किनभने बाह्य शक्तिकै कारणले काङ्ग्रेसको नेतृत्व भएको समयमा नाकाबन्दी भएको छ। यो कुरो किन हामी बिर्सन्छौँ? काङ्ग्रेसकै नेतृत्व भएको सरकारको समयमा नाकाबन्दीको सुरुवात भएको छ, मधेस आन्दोलन सुरु भएको छ, मधेस आन्दोलन पश्चात हिन्दुस्तानबाट नाकाबन्दी सुरु भएको छ। त्यसकारण विदेशी सरकारको प्रम्प्टिङमा काङ्ग्रेसले उम्मेदवार दियो भन्ने कुरो चाहिँ छैन। उम्मेदवारी दिनको लागि तम्सेर बसेका हाम्रा पार्टीमा पहिलेदेखि नै चाहिँ नेताहरू थिए। र यो निर्णय अहिले तपाईँले भन्नु सभापतिले, यो सभापतिको निर्णय पनि होइन। तीनजना नेताहरूले गरेको यो कलेक्टिभ निर्णय हो। यो निर्णयको जस पनि उहाँहरूलाई जान्छ, अपजस पनि उहाँहरूलाई जान्छ।
पार्टीले यसको जिम्मेदारी लिँदैन।
होइन, पार्टीले उहाँहरूलाई जिम्मेदारी दिइसकेपछि, त्यो जिम्मेवारी दिइसकेपछि उहाँहरूले जे निर्णय गर्नुभयो त्यो निर्णयलाई स्वीकार गर्नु पर्यो। हामी सबै भोट दिन गयौँ, त्यो निर्णयलाई स्वीकार गऱ्यौँ। स्वीकार गर्नुको अर्थ त्यो होइन यो निर्णय सही थियो भन्ने कुरो चाहिँ नि त्यो होइन। कहिलेकाहीँ निर्णय गलत पनि हुनसक्छ, कहिलेकाहीँ निर्णय सही पनि हुनसक्छ, तर निर्णय भने निर्णय हो।
जुन घटनाका कारण नेपालको राजनीतिमा जुन सहकार्य र सहमतिको आवश्यकता अझै बाँकी थियो, तर त्यो घटनाले ध्रुवीकरण ल्यायो दलहरूका बीचमा,
त्यसलाई निर्वाचनका सन्दर्भमा ध्रुवीकरण ल्यायो, तर कार्यक्रमका सन्दर्भमा हामीले जो सामना गर्नुपर्ने चुनौतीहरू छन् त्यो चुनौतीहरू सामना गर्ने सन्दर्भमा चाहिँ नि सहकार्य टुट्नु हुँदैन। किनभने निर्वाचनमा प्रतिस्पर्धा भयो भन्ने बित्तिकै अन्य कामको लागि पनि प्रतिस्पर्धा गर्नुपर्छ, विरोध नै गर्नुपर्छ भन्ने छैन। त्यसकारण हामी गुण दोषको आधारमा राष्ट्रिय मुद्दाहरू जो हाम्रो अगाडि छन् तिनीहरूलाई सामना गर्ने मामलामा, देशमा आएको सङ्कट समाधान गर्ने मामलामा, खास गरी मधेसवादी दलहरूलाई मूलधारमा ल्याउने, संविधान संशोधन गर्ने मामलामा जुन हामीले प्रस्ताव नै राखेको छौँ, पुनर्निर्माण गर्ने मामलामा सहकार्यको आवश्यकता छ। त्यसको लागि नेपाली काङ्ग्रेस सहकार्य गर्न तयार छ।
भुइँको टिप्न खोज्दा चाहिँ पोल्टाको खस्यो है तपाईँहरूको अहिले त। त्यस कारणले गर्दा सबै संरचनाहरूमा कङ्ग्रेस अब प्रतिपक्षमा बस्नु पर्यो, सबैतिर कम्युनिस्टहरूको सत्ता कब्जा भयो।
अहिले कम्युनिस्टहरूको सत्ता कब्जा भन्ने पनि चाहिँ नि कम्युनिस्ट मात्रै छैनन्, विभिन्न विभिन्न तत्त्वहरू छन् अहिलेको संसारमा। अहिले full of contradictions, far left पनि छ, फार राइट पनि छ, रिजनल पार्टिज पनि छन्। त्यसो सबै प्रकारका चाहिँ शक्तिहरू त्यहाँ भएको हुनाले चाहिँ यो चाहिँ लेफ्टको मात्रै भन्ने कुरो होइन। र मैले भन्दै आएको अर्को कुरो के भने चाहिँ संविधान विधि अनुसार काम गर्नुपर्छ। हामी प्रजातान्त्रिक प्रक्रियामा छौँ, प्रजातान्त्रिक विधान अन्तर्गत छौँ, संविधान अन्तर्गत छौँ। त्यसकारण चाहिँ नि प्रोग्रामको आधारमा संविधान अन्तर्गत भएका विधिसम्मत कामलाई चाहिँ नि को आधारमा उहाँहरूले काम गर्नुपर्छ। यो फार लेफ्ट र फार राइट सबै थरी छन्, यो लेफ्ट मात्रैको चाहिँ प्रस्ताव
फार लेफ्ट र फार राइट जुन तपाईँले भन्नुभएको छ त्यो त परिस्थितिको उपज हो नि, तपाईँहरू सहभागी भइदिनु भएन, त्यसैले बाध्यता बन्यो।
त्यो ठिक हो, त्यो ठिक हो, हामी नभएको कारणले भएको हो। तर राजनीतिमा चाहिँ हेर्नुहोस्, एउटा के भइरहेछ भने पोलिटिक्समा no permanent friend, no permanent enemy, what is important is यो पर्मानेन्ट इन्ट्रेस्ट हुँदो रहेछ। आफ्नो स्वार्थको लागि चाहिँ जम्मा भएको भिड हो। अब उहाँहरूले राम्रो काम गर्नुन्जेल चाहिँ राम्रो काम गर्नुहुन्छ, हाम्रो सहयोग प्राप्त गर्नुहुन्छ। तर मलाई लाग्छ चाहिँ जुन प्रकारको कन्ट्राडिक्सन्स त्यहाँभित्र छ, विरोधाभासहरू छ, त्यो विरोधाभासहरूले चाहिँ लामो समयसम्म जान सक्छ जस्तै मलाई लाग्दैन। तर हाम्रो शुभकामना छ लामो समयसम्म जाओस्।
यसको परिघटनाको सन्दर्भमा अलिकति व्याख्या गरौँ। जस्तो तपाईँहरूको जुन सरकार थियो त्यो सरकार भएका बेला संविधान जारी भयो, त्यो सरकारले संविधान ल्यायो, ल्याउने बित्तिकैबाट हाम्रो देशमा नाकाबन्दी घोषणा भयो। घोषणा त भएको छैन तर अघोषित रूपमा नाकाबन्दीको मारमा अहिले आम जनता छटपटाइरहेका छन्। त्यो सरकारको एकजना महत्त्वपूर्ण सदस्यका हैसियतले छिमेकी देशहरूसँगको कूटनीतिक जुन खालको क्षमता यहाँले प्रदर्शन गर्नु पर्थ्यो र आफ्ना विषयहरूमा जुन सहमतिमा ल्याउनु पर्थ्यो छिमेकी मित्रहरूलाई, त्यो ल्याउन सक्नु भएन, कूटनीतिक फेलियर यहाँहरूको देखिएन।
त्यो बिल्कुल गलत हो। अहिले जे जस्तो भइराखेको छ र अहिले चीनसँग जो सम्झौताको कुरो हो त्यसको पृष्ठभूमि तयारी हाम्रो समयमा भएको हो। तपाईँलाई थाहा हुनुपर्छ, यो नाकाबन्दी सुरु हुने बित्तिकै अन्तर्राष्ट्रिय समुदायलाई यसबारे जानकारी दिन, खास गरेर संविधानका बारेमा गलतफहमी जसरी चाहिँ भएको छ, गलत प्रचार गरिएको छ, त्यसपालि होइन, मैले आफूले अर्थ मन्त्रालयले, अर्थमन्त्रीले नै अर्थ मन्त्रालयमा सबै विदेशी राजदूतहरू, विदेशी निकायका प्रमुखहरू, दात्री निकायहरूलाई सबलाई बोलाएर परराष्ट्र मन्त्रालयले छुट्टै गर्नुभयो संविधानको बारेमा।
तपाईँ र परराष्ट्र मन्त्रीले विदेशी समुदायलाई जानकारी गराउनु
त्यसपछि उहाँ युएनमा जानुभयो, नाकाबन्दीको समयमा यहाँ उहाँ युएनमा हुनुहुन्थ्यो। मैले आफूले उहाँहरूलाई जानकारी दिएर अन्तर्राष्ट्रिय सहयोग, एकबद्धता र अन्डरस्ट्यान्डिङ, समझदारीको आवश्यकताबारे जोड दिएँ। त्यति मात्रै होइन, चीनसँग पनि चीनको राजदूतलाई आग्रह गरेर मन्त्रालयमा बोलाएर तुरुन्त यो सङ्कट समाधान गर्न, खास गरेर चाहिँ अत्यावश्यक वस्तुहरू, इन्धनको आपूर्ति समाधान गर्नको लागि सहयोगको याचना गरेँ। कस्तो प्रकारको इन्धन चाहिन्छ, स्पेसिफिकेसन के हो, कुन क्वालिटीको हो, उहाँहरूले चाहिँ जानकारी जान्न चाहनुभयो। त्यसपछि त्यसबारे सम्पूर्ण इन्फर्मेसन दिएर उहाँहरूको सहयोगको माग भएको हो। त्यति मात्रै होइन, त्यसै बखतमा क्याबिनेटले निर्णय गरेर आपूर्ति मन्त्रालयलाई यो इन्धनको सङ्कट समाधान गर्न विश्वका कुनै पनि कुनाबाट चाहिँ नि ल्याउन जहाँबाट सम्भव छ, हवाईजहाजबाट ल्याउन पनि जहाँबाट सम्भव छ, त्यसको लागि चाहिँ नि प्रपोजलहरू माग्ने, इन्भिटेसन गर्ने, टेन्डरहरू चाहिँ इस्यु गर्ने, ती सबै कामहरू त्यसै बखतमा सुरु भएको हो।
होइन, ठिक छ, त्यो काम यहाँहरूले जुन थालनी गर्नुभएको छ त्यसको परिणाम अहिले आउन खोज्दैछ, त्यसका सन्दर्भमा कसैको विमति छैन। मैले भन्न खोजेको चाहिँ भारतसँगको सम्बन्धको जुन सन्दर्भ छ नि, हाम्रा तपाईँहरूले नेपालका जनप्रतिनिधिहरू, तपाईँहरूले बहुसङ्ख्यक नेपाली जनप्रतिनिधिहरूले सहमतिका माध्यमबाट अथवा 90-91% त्यो प्रोसेसमा सहभागिताका माध्यमबाट जारी भएको संविधानका प्रति उहाँले जुन प्रकारको असहमति जनाउनु भयो, त्यसमा जुन उहाँहरूलाई सहमतिमा ल्याउन सक्नुपर्ने थियो नि, यो खालको घटना भारतसँग भयो नि, यसमा चाहिँ के पहल भयो, किन भारतसँग उसो गर्यो होला?
होइन, यसबारे त्यति मात्रै होइन, यसबारे हामीले भारतीय प्रतिनिधिहरूलाई बोलाएर पनि पटक पटक उहाँहरूसँग पनि कुराकानी भयो, मेसेज कन्भे भएको छ। वाणिज्य मन्त्री भारतमै गएर एक्सप्लेन गर्नु भएको छ। नेपालको संविधानका बारेमा जुन गलतफहमी छ, यो मधेस विरोधी छ भन्ने अथवा यो समावेशी छैन भन्ने, यसका सोसल एजेन्डा छैन भन्ने, यी सब निराधार आरोपहरू हुन्। मैले मन्त्री पद सकिसकेपछि पनि दसैँको बिदामा म चाहिँ नि भारतका केही भागहरूमा तीर्थाटन गर्न गएको थिएँ। त्यसै सिलसिलामा हिन्दुस्तानको ORF भन्ने थिङ्क ट्याङ्कले चाहिँ एउटा सेमिनार गरेको रहेछ, त्यसमा मलाई पनि बोलाइयो। मैले स्पष्ट भने कि संविधानका बारेमा, नेपालको संविधानका बारेमा र नेपालको वर्तमान परिस्थितिको बारेमा भारतीय समाचार माध्यमहरूबाट मिसइन्फर्मेसन, मिसरिप्रेजेन्टेसन र मिसइन्टरप्रिटेसन भएको छ। र यो अहिले जो मधेसको माग छ जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको बारेमा जुन एउटा गलत दुष्प्रचार भइराखेको छ, हामीले असहमति छँदै छैन। यसमा खास गरेर चाहिँ हिमाली जिल्लाहरू जहाँ स्पार्सली पपुलेटेड छन् तर भास्ट टेरिटोरी छ, तिनीहरूलाई चाहिँ अपवाद गरिनुपर्छ। जहाँसम्म पहाड र मधेसको कुरो छ, समान जनसङ्ख्याको आधारमा समान प्रतिनिधित्वको लागि हामी तयार छौँ, त्यसको लागि संशोधन प्रस्ताव पेश भएको छ भन्दाखेरि उहाँहरू छक पर्नुभयो, यसको त हामीलाई जानकारी नै छैन। हामीले भन्यौँ 40% सिटहरू समावेशी प्रतिनिधित्वको आधारमा, इन्क्लुसिभ रिप्रेजेन्टेसन, प्रपोर्सनल इन्क्लुजनको आधारमा रिप्रेजेन्टेसन हुन्छ। त्यहाँ मधेस, दलित, जनजाति, आदिवासी, दलितको रिप्रेजेन्टेसनको लागि छुट्टै कोटाको व्यवस्था गरिएको छ। नेपालमा 45% सरकारी जो चाहिँ सेवाहरू छन्, संस्थानहरू छन्, शिक्षण संस्थाहरू छन्, त्यसको लागि रिजर्भेसनको व्यवस्था गरिएको छ। यी सबै भन्दाखेरि उहाँहरू छक्क पर्नुभयो, उहाँहरूलाई यी सब जानकारी छैन। त्यस कारण यी जानकारी दिने प्रयास पनि भएको छ। र मैले पटक पटक भन्दै आएको अर्को कुरो उहाँहरूलाई के हो भने चाहिँ इन्टरनेसनल ट्रेड, अन्तर्राष्ट्रिय व्यापार र अन्तर्राष्ट्रिय पारवहन र आन्तरिक राजनीति, यी दुईटा बेग्लै बेग्लै विषयहरू हुन्। एउटालाई अर्कोसँग गाँस्न मिलेन। नेपालका संविधानका सम्बन्धमा मधेसमा उठाइएका केही मागहरू जायज होलान्, त्यसको लागि समाधान गर्ने थलो नेपालभित्र हो। नेपालीहरूले आपसी छलफल गरेर संवैधानिक बाटोबाट त्यसलाई निकास निकाल्छन्। अन्तर्राष्ट्रिय व्यापार र पारवहन, नेपालमा आएका सामानहरू, नेपालमा आएको कार्गो लागि त्यो समस्यासँग चाहिँ लिङ्क गर्नु भएन। It must remain independent of our internal politics. किनभने अन्तर्राष्ट्रिय सन्धिहरू छन्, दुई देशका बीचमा भएका व्यापारिक सन्धिहरू छन्, पारवहनका सन्धिहरू छन्, अन्तर्राष्ट्रिय प्र्याक्टिसेसहरू छ, डब्लुटिओको प्र्याक्टिस छ, सार्कका प्र्याक्टिस कन्भेन्सनहरू छन्। त्यसको आधारमा पनि व्यापारलाई टुलको रूपमा, हतियारको रूपमा आन्तरिक राजनीतिलाई प्रभाव पार्ने कुरो चाहिँ गर्नु हुँदैन, यो गलत हो भनेर मैले यहीँ पनि भनेको छु, त्यहाँ पनि भनेको छु र हाम्रा कतिपय साथीहरूले यी कुरा भन्दै आएका हुन्।
होइन, यो एउटा
त्यसको हामीबाट पहल भएन भन्ने कुरो होइन।
एकदमै ओपन छ कि तपाईँको चाहिँ यो भने त राजनीतिक रूपबाट उहाँहरूको असहमति हो नि, असहयोग हो नि। यो कुनै व्यापार पारवहनको सन्दर्भ जुन उहाँले परिणाममा जे देखाउनु भएको छ त्यो भने राजनीतिक घटनाक्रमको उहाँहरूको असहमति हो। त्यसो किन गर्यो भारतले?
अब केसो किन गर्यो, अब त्यसबारे अब म भन्न सक्दिनँ किन गर्यो, त्यो मैले त भनिहालेँ। नेपालको आन्तरिक राजनीतिलाई प्रभाव पार्नको लागि चाहिँ यो कामहरू भएको देखियो। देख्दाखेरि त्यो फ्याक्ट त के भने नेपालको आन्तरिक राजनीतिक समस्या समाधान गर्नुहोस्, यो खुलिहाल्छ नि भन्नुको अर्थ के हो भने चाहिँ नि यो अन्तर्राष्ट्रिय व्यापारको मामलालाई नेपालको आन्तरिक राजनीतिसँग गाँसियो। अनि चाहिँ नि हाम्रा मधेसका साथीहरू, मधेसका पार्टीहरू चाहिँ नि बोर्डरमा गएर चाहिँ नि रोकावट गर्नु भएको छ। नेपालबाट चाहिँ नि ती डिस्पर्स हुन्छ नि त, हिन्दुस्तानतिर पसेर उहाँबाट गएर यो चाहिँ नि नाकामा बसेर अवरुद्ध भएको छ।
अहिले मधेसमा जो मान्छेहरू आन्दोलित बनाएका छन् त्यो चाहिँ अहिले आन्दोलन गरिराख्नुभएका मधेस केन्द्रित राजनैतिक दलहरूसँग आबद्ध कार्यकर्ता मात्रै हुन् कि मधेसी जनता पनि हुन्?
त्यसमा मधेसी जनताहरू पनि छ, त्यसमा केही शङ्कै छैन। तर के भने उहाँहरूलाई गलत सूचनाको आधारमा, गलत प्रचारको आधारमा ल्याइएको छ। जस्तो नागरिकको बारेमा गलत प्रचार छ, समावेशी प्रतिनिधित्वको बारेमा, समानुपातिकको प्रतिनिधित्वको बारेमा गलत चाहिँ एउटा प्रचार भएको छ। त्यसै कतिपय इनोसेन्ट मान्छेहरू पनि सही जानकारी नभएर त्यसमा हाम्रो पनि कमजोरी छ। हाम्रो कमजोरी के हो भने
त्यही म जोड्न थालेको, सँगै जोड्नु होला। जस्तो यो नेपाली कङ्ग्रेस सबैभन्दा बढी सिट अथवा जनताको मत प्राप्त गरेको छ यो बेलामा मधेस अथवा तराईबाट, होइन? आफूलाई मत दिने जनता जो नेपाली कङ्ग्रेसका प्रति विश्वास गर्छन्, एमालेका प्रति विश्वास गर्छन्, नेकपा माओवादीका प्रति विश्वास गर्छन्, उहाँहरूलाई सही सूचना सम्प्रेषण गर्नका लागि राजनीतिक कार्यक्रम लिएर जानुपर्ने तपाईँहरूको दायित्व होइन?
त्यो तपाईँले बिल्कुलै सही भन्नुभयो।
त्यसमा कमी कमजोरी हाम्रो पक्षबाट भएको हो। त्यो कुरो मैले भन्ने अहिले पनि भइराखेको छ।
अहिले पनि भइरहेछ नि।
त्यसको लागि हामी तयारी गर्दैछौँ। सही सूचना लिएर अहिले संविधानका बारेमा संविधानका जो सकारात्मक पक्षहरू छन्, समावेशीका प्रश्नमा अथवा प्रतिनिधित्वका जनसङ्ख्यामा आधारित प्रतिनिधित्वका पक्षमा, दलितको पक्षमा, जनजातिको पक्षमा, मधेसी महिला आदिको पक्षमा के के छ, सोसल एजेन्डा के छ, मौलिक हकहरू के के दिइया छ, कस्ता कस्ता आयोगहरू बन्दैछन्, त्यो बारेमा अब डकुमेन्ट चाहिँ तयार भएको छ। तर मधेसमै गएर जनतालाई स्पष्ट बुझाउने काम चाहिँ नि सत्ता पक्षबाट र खास प्रमुख दलहरू जो संविधान निर्माण गर्न लागेका थिए उनीहरूबाट यो भएन। हामी काठमाडौँमै बस्यौँ, काठमाडौँको कोठाभित्र नेगोसिएट गऱ्यौँ। यो कुरो राम्रोसँग मधेसका जनताहरूलाई चाहिँ नि प्रचारित भएन। यो कारणले पनि एउटा गलत फहमीको आधारमा पनि, गलत प्रचारका आधारमा पनि चाहिँ नि यो सर्वसाधारणलाई चाहिँ नि यो आन्दोलनमा ल्याउने काम भएको छ। यो कमी कमजोरी प्रमुख दलहरूबाट भएको हो, यसमा कुनै शङ्कै छैन। त्यो म आफै भनिराखेको छु। अब हामी अब यो खास गरेर चाहिँ नि हाम्रो कार्य समितिको बैठकपछि वर्तमान राजनैतिक अवस्थाको समीक्षापछि एउटा कार्यक्रम लिएर जनतालाई सुसूचित गर्नका लागि हामी आफ्ना कार्यक्रमहरू देशका विभिन्न भागमा, खास गरेर तराईका भागहरूमा जाने अग्रसरता नेपाली काङ्ग्रेसले लिँदैछ।
नेपाली जनता जुन छटपटाइराखेका छन्, यो सरकार या तपाईँहरूको सरकार भने यो ऊ भन्ने कुरा छैन। नेपालीहरूका तर्फबाट यो एजेन्डालाई अन्तर्राष्ट्रियकरण जुन गर्नुपर्ने थियो, पारवन सन्धिको यहाँले कुरा गर्नुभयो, व्यापार सम्झौताको कुरा गर्नुभयो, त्यो सन्दर्भमा भारतलाई चाहिँ सहमतिमा ल्याउने विषयमा आफ्नो आवाज बुलन्द गर्न यो मुद्दालाई जुन रूपमा अन्तर्राष्ट्रियकरण गर्नु पर्थ्यो त्यो गर्न सकिएको छैन।
सुन्नु न, अन्तर्राष्ट्रियकरण गरेर मात्रै समाधान निस्कने होइन, हामीलाई चाहिने समाधान हो। अन्तर्राष्ट्रियकरण त के नेपालमा भएका जति पनि कूटनैतिकहरू छन् उनीहरूलाई बोलाएर चाहिँ अवस्था यो हो है भनेर चाहिँ हामीले जानकारी गराएको छौँ। युएनमा जाँदाखेरि पनि युएनमा जाने साथीहरूले चाहिँ नि अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु भएको छ। वर्ल्ड ब्याङ्कको बैठकमा हाम्रा मन्त्रालयमा गएका प्रतिनिधिहरूले वर्ल्ड ब्याङ्कलाई जानकारी गराएको छ। जानकारी गराउने काममा केही अभाव छैन। तर एउटा कुरा महेन्द्रजी, यो रियल पोलिटिक्स भन्ने फरक छ। This is the world of real politics भन्छ नि, रियल पोलिटिक्स भन्छ उनीहरूको भाषामा।
डाक्टर साहब, त्यही जान्न खोजे, तपाईँ जतिको एकजना भेटरान नेता र देशको शासन सत्ता सञ्चालनमा लामो अनुभव भएको, परराष्ट्र अर्थ जस्ता महत्त्वपूर्ण मन्त्रालयको जिम्मेदारी लिइसक्नु भएको व्यक्तिको उपस्थितिले त्यो इलिमेन्ट के हो जसका कारणले हामीले यो दुःख पाउनु पर्यो?
हो, त्यही भन्दैछु। हो, त्यही रियल पोलिटिकको कुरो गर्दैछु म। रियल पोलिटिक भने के हो भने यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पावर पोलिटिक्स छ। हिन्दुस्तान ठुलो राष्ट्र हो, डेमोक्रेटिक राष्ट्र हो। अहिले ध्रुवीकरण चाहिँ नि बढिराखेको छ अन्तर्राष्ट्रिय चाहिँ नि यो इन्टरनेसनल रिलेसन्समा। अनि हिन्दुस्तानलाई पनि चिडाउन खास चाहन्नन्। इन्टरनेसनल प्रेसमा चाहिँ नि इन्डियन प्रेसम्यानहरू जताततै छन्। हिन्दुस्तानको मिडियामा जे आउँछ न्युयोर्क टाइम्सले पनि त्यही लेख्छ। न्युयोर्क टाइम्सले जो एडिटोरियल लेख्यो आजभन्दा 2-3 हप्ता घोर आपत्तिजनक एडिटोरियल छ। न्युयोर्क टाइम्स जस्तो एउटा इन्टरनेसनल न्युज पेपरले त्यस प्रकारको एकपक्षीय, टोटल्ली एकपक्षीय लेख्यो। मैले तुरन्त ट्विट गरेँ, त्यहाँ भएका चाहिँ हाम्रा त्यो जो काम गर्ने मिडियाका साथीहरू छन्, यस्तो गलत खालका सूचना प्रवाह त्यो गर्ने। त्यसै गरेर चाहिँ अब हिन्दुस्तान ठुलो राष्ट्र भएको नाताले त्यसमा सम्बन्ध राख्ने अन्तर्राष्ट्रिय जो शक्ति राष्ट्रहरू छन्, सकेसम्म चाहिँ नि उसलाई अप्ठ्यारो पर्ने खालका कामहरू नगर्ने, यो जानकारी सबैलाई छ। तैपनि कतिपय मान्छेहरू बोलिराखेका छैनन्। त्यस कारण यस्तो अवस्थामा चाहिँ नि प्रचारबाजी भन्दा पनि शान्त कूटनीतिबाट नेपालमा परेको मर्का अहिले त बोल्न थाल्यो पनि, युएनले बोल्न थाल्यो, इयुले बोल्न थाल्यो। जुन प्रकारको चाहिँ अहिलेको चाहिँ तपाईँको नाकाबन्दीबाट यो भर्खरै भूकम्पबाट चाहिँ पीडित भएका चाहिँ जो अहिले सेल्टरमा बसिराखेका, टेन्टमा बसिराखेका चाहिँ लाखौँ परिवारहरू छन्, तिनीहरूलाई बर्खा यो चाहिँ हिउँद आइसक्यो, चिसो आइसक्यो, अब कठ्याङ्ग्रिने अवस्था छ, निर्माणको काम भइराखेका छैन, तिनीहरूलाई राहत पुगिराखेका छैन, फ्युल छैन। यी सबले गर्दाखेरि देश सङ्कट छ भनेर ह्युमेनिटेरियन क्राइसिस हुन थाल्यो भनेर अब युएनले बोल्न थाल्यो, इयुले बोल्न थाल्यो। यो बिस्तारै बिस्तारै यी कुराहरू आउँछन् र मलाई लाग्छ भारतले पनि यो समस्यालाई राम्रोसँग बुझेर विगतमा भएका चाहिँ अनफर्चुनेट पार्टलाई क्लोज गर्नको लागि उहाँहरूले पनि मेरो विचारमा रिभाइज गर्नुहुन्छ भन्ने आफ्नो नीतिलाई रिभाइज गर्नुहुन्छ भन्ने कुरोमा म आशावादी छु।
जे भोगिराखेका छौँ, जस्तो अहिले हाम्रो प्रतिकूल खालको निर्णय भारतका तर्फबाट हुँदाखेरि हामीले आपत्ति जनाइरहेका छौँ, हाम्रो आन्तरिक मामलामा हस्तक्षेप गर्यो भनेर भनिरहेका छौँ। तर विगतका दिनहरूमा हामीले यस प्रकारको हस्तक्षेप आफैले निम्त्याएका कारणले यो भएको हो नि। यसका लागि त तपाईँहरू दोषी हुनुहुन्छ नि, जसले हिजोदेखि नेतृत्व गर्नुभयो देशलाई।
हस्तक्षेप कसरी हामीले, यो त अकल्पनीय काम भएको। हिन्दुस्तानबाट यो कार्गोहरू नै रोक्ने, व्यापार नै बन्द गर्ने, होइन नाकाहरू नै बन्द गर्ने काम हुन्छ भनेर त कसैले कल्पनै गरेको थिएन, कसैले सोचेको थिएन। यो सन्धि अन्तर्गत भएको पनि होइन, बाध्यकारी स्थितिमा भएको पनि होइन, र चाहिँ नेपालमा भएको विरोधका कारणले, सुरक्षाको कारणले भन्ने त्यो चाहिँ त्यसको जस्टिफिकेसन पुष्ट्याइ पनि देखिँदैन।
नै नेपालीहरूको कारणले भएको होइन, भारतकै तर्फबाट भयो। तर भारतका तर्फबाट हुनका लागि जुन प्रकारको ग्राउन्ड हामीले खडा गरिदियौँ, 46 सालको परिवर्तनमा भारतको सद्भाव तपाईँले लिनुभयो, त्यति बेला चाहिँ भारतको हस्तक्षेप महसुस यहाँहरूले गर्नु भएन, तत्कालीन सरकारले गर्यो। त्यस पछाडिका सबैजसो राजनीतिक एजेन्डाहरूमा भारतको मध्यस्थता अथवा भारतको सद्भाव र सहयोग यहाँले लिनुभयो, त्यति बेला चाहिँ भारतको कुनै पनि प्रकारको हस्तक्षेप यहाँले महसुस गर्नु भएन। त्यस पछाडि नेपालको आन्तरिक मामिलामा को प्रधानमन्त्री बन्ने, को सरकारको कहाँ के बनाउने लगायतका माइक्रो म्यानेजमेन्ट समेतमा इन्डियाले हात हाल्यो, सबै यो देखिने कुरा छ। त्यस्तो बेलामा इन्डियाको हस्तक्षेप यहाँले कहिले पनि बोल्नु भएन। त त्यसको पृष्ठभूमिमा आज एकैचोटि भारतबाट भएको यो घटना होइन नि डाक्टर साहब?
होइन, यो कुरा म स्वीकार गर्दिनँ। हरेक चिजमा उनीहरूको माइक्रो म्यानेजमेन्ट थियो, हस्तक्षेप थियो, फलानु प्रधानमन्त्री भए पनि फलानुले कारणले गर्दा भन्ने त्यो चाहिँ म स्वीकार गर्दिनँ। उनीहरूले बेला बखतमा आफ्ना कुराहरू राख्थे, आफ्ना चाहिँ कन्सर्न्सहरू देखाउँथे, त्यसलाई नेपालले सम्बोधन गर्नु पर्थ्यो। तर उनीहरूले भन्दैमा सबै कुरा नेपालले माने पनि छैन, सबै कुरा उनीहरूले भनेको पनि छैन, त्यो कुरो होइन। मूल कुरो त चाहिँ एउटा मधेसको माग भनेको सङ्घीयताको माग होइन।
हो,
नेपालमा सङ्घीयताको बारेमा जानकार त कोही पनि छैन। अहिले पनि नेपालमा जनमत सङ्ग्रह गराइयोस्, 90%लाई सङ्घीयताको अर्थको बारेमा राम्रोसँग जानकारी छैन, यसको इम्प्लिकेसन्सको बारेमा होइन।
सम्भवतः यो मुद्दा फेल हुन्छ जनमत सङ्ग्रह गराउनु भयो भने।
जनमत सङ्ग्रह भयो भने चाहिँ यो मुद्दा सफल हुन्छ जस्तो मलाई लाग्दैन। अहिले पनि त्यो सेन्टिमेन्ट छ। त्यसका बावजुद पनि मधेस आन्दोलनका कारणले गर्दाखेरि मधेसको सेन्टिमेन्टलाई सम्बोधन गर्नको लागि सङ्घीयताको एजेन्डालाई स्वीकार गरियो। मधेसको बाहेक अरू कुनै पनि चाहिँ पार्टीहरूको योभन्दा अगाडि चाहिँ नि तपाईँको यो सङ्घीयताको एजेन्डा थिएन। सङ्घीयताको एजेन्डा बिल्कुलै होइन।
त्यसो भए त यहाँहरूले गलत गर्नुभयो हो। सेन्टिमेन्टका आधारबाट गर्ने कुरा हो, बहुसंख्यक नेपाली जनताको यसमा समर्थन छैन। अहिले पनि यो मुद्दा जनताको बीचमा लियो भने यो फेल हुन्छ भन्ने यहाँहरूले बुझ्नु भएको छ, जनताको भर्डिक्ट यो छ भने किन सेन्टिमेन्ट त मान्छेको के के सेन्टिमेन्ट होला होला।
जुन होइन सेन्टिमेन्ट भयो, किनभने त्यस बखतमा हामीले संविधानमा एक्सेप्ट गर्यौँ। मधेस आन्दोलन चर्केपछि त्यस बखतको सरकार जो
गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा थियो,
सर्वदलीय सरकार थियो गिरिजाबाबुको नेतृत्वमा, मधेसको एसपिरेसन्सलाई सम्बोधन गर्न अनि चाहिँ अनि यो सङ्घीयताको एजेन्डालाई स्वीकार गरिएको। मैले त भने यो एजेन्डा हाम्रो थिएन, हामीले स्वीकार गरेको एजेन्डा हो, हामीले अगाडि ल्याएको एजेन्डा होइन, तर हामीले एजेन्डा स्वीकार गरेको, स्वीकार गरेर संविधानमा ल्याइसकेपछि, कमिटमेन्ट गरिसकेपछि त्यो कमिटमेन्ट पुरा भएको, त्यसलाई हामीले स्वीकार गरेको हो।
सायद गल्ती त्यहीँबाट सुरु भयो।
र अर्को कुरो, संविधान सभा गल्ती त होइन, संविधान सभामा आएपछि त सबैले सङ्घीयताको एजेन्डालाई स्वीकार गरेर आए सुरु है।
होइन, हामीले देख्यौँ नि त्यसको परिणाम हामीले के भोगिराखेका छौँ, गल्ती यहाँहरूले त्यहीँबाट सुरु गर्यौँ नि, होइन?
महेन्द्रजी, मैले त हेर्नु, मेरो व्यक्तिगत धारणा सोध्नुहुन्छ भने सङ्घीयताले समाधान गर्ने भन्दा चाहिँ नयाँ समस्या धेरै सिर्जना गर्छ भनेर त म त पटक पटक मैले अगाडि लेखेका, मैले गरेका लेखहरू, मैले कतिपय ठाउँमा बोलेका चाहिँ यो सबै रोगको अचुक औषधि होइन, यसले नयाँ समस्याहरू सिर्जना गर्न सक्छ, यसबारे समयमै जानकारी हुनु पर्यो।
ल्याइसक्यो।
यो महँगो व्यवस्था हो, अप्ठ्यारो व्यवस्था हो, अप्ठ्याराहरू आउँछन् भने, तर सबैले अन्तरिम संविधानमा राखियो। संविधान सभाको चाहिँ निर्वाचनमा जाँदाखेरि सबै दलहरूले यसलाई एजेन्डा बनाए। हाम्रो चाहिँ जनमोर्चाले बाहेक, राष्ट्रिय जनमोर्चाले बाहेक अरू सबैले यसलाई एजेन्डा बनाएर स्वीकार गरिसकेपछि it is a fact of life, you have to accept it. अब यो चाहिँ नि ठिक होस् बेठिक होस्, अब ठिक हो भनेर यसलाई चाहिँ सफल बनाउनतिर, त्यसैले म भन्छु सङ्घीयतालाई वर्केबल बनाउनु पर्यो। अब सङ्घीयता कठिन चाहिँ नि एउटा व्यवस्था हो, यसलाई म्यानेजेबल र वर्केबल बनाउनु पर्यो, कम्प्लिकेटेड नबनाऊ, जातीय आधारमा नबनाऊ, यसरी नबनाऊ, हिल र तराईको सम्बन्ध नटुटोस्। त्यसकारण यो तराई एक, हिल एक, एक्सक्लुसिभ हुँदैन, जाति एक्सक्लुसिभ जातीय पनि हुँदैन, मिक्स्ड हुनुपर्छ है।
तराईका केही जिल्लाहरूलाई हिलसँग मिसाउँदा त यो प्रकारको बवन्डर मचेर कति मान्छेहरूले ज्यान गुमाइसकेका छन् भने अब फेरि अझ यहाँले जुन भन्नुभएको छ त्यसो गरे भए त झन् वितरणा हुने रहेछ।
होइन, त्यो रियलाइजेसन बिस्तार बिस्तार हुन्छ। अहिले पनि 2 नम्बर क्षेत्रलाई पहाडी जिल्लाहरू किन चाहिँ गाभिएन भनेर चाहिँ माग आउन थालेको छ, होइन। अब यो बिस्तार बिस्तार रियलाइजेसन हुन्छ। मधेस र तराई, मधेस र पहाडको बिचको जो अन्तर सम्बन्ध छ, अहिले चाहिँ गाडीहरू मधेस मधेस र पहाड पहाडमा कति गाडी दौडन्छन् र मधेस र पहाडको बिचमा कति गाडी दौडन्छ, त्यसले देखिन्छ इन्टर रिलेसन, कम्प्लिमेन्टारिटी, अन्तर सम्बन्ध चाहिँ हिल पहाड र चाहिँ हिमालको कत्रो अन्तर सम्बन्ध छ। यो अन्तर सम्बन्ध टुट्न सक्दैन। त्यसकारण जहाँ चाहिँ इकोनोमिक चाहिँ बेस छ, जस्तो 2 नम्बर क्षेत्र एक्सक्लुसिभली तराई छ र काठमाडौँलाई चाहिँ केन्द्र मानेर चाहिँ यो 3 नम्बर क्षेत्र होइन काठमाडौँ भएको होइन, त्यो बिल्कुलै हिल भए पनि बिल्कुलै तराई भए पनि यो सस्टेन गर्न सक्छन्।
अवश्य पनि
कतिपय हिल र तराई मिक्स हुनुपर्छ, कतिपय एक्सक्लुसिभली पहाडी पनि हुनसक्छ, कतिपय एक्सक्लुसिभली मधेस पनि हुनसक्छ। यो त प्र्याग्मेटिजमको आधारमा, इकोनोमिक जस्टिफिकेसनको आधारमा र चाहिँ जोग्राफीलाई पनि ध्यानमा राखेर निर्धारण गर्ने कुरो हो। त्यही आधारमा यो संहिता चाहिँ निर्माण भएको हो। त्यसैले मैले भनिसकेँ, यो आन्दोलन जो भएको छ केही जायज मुद्दाहरू पनि छन्। जायज मुद्दा सम्बोधन गर्नको लागि हामीले संसदमा विधेयक पनि प्रस्तुत गऱ्यौँ। केही चाहिँ नि मिसइन्फर्मेसनको आधारमा पनि जनताहरू आएका छन्, जस्तो चाहिँ नि यो उसको बारेमा, नागरिकताको बारेमा अहिले भनेको छ मधेसले माथिल्लो पदमा कहीँ पनि पाउन पाइँदैन, कुन चाहिँले भन्छ? यत्रो ठुलो नागरिकताको बारेमा चाहिँ यति उदार व्यवस्था नेपालको संविधानले गरेको छ, तर राष्ट्रपति बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि, राज्यपाल बन्नको लागि अब चाहिँ नि नेचुरलाइज्ड सिटिजनले पाएन, त्यो बाई बर्थ हुनुपर्छ। त्यति मात्रै कुरो हो, अरू केही पनि यसमा अप्ठ्याराहरू छैनन्।
त्यो त कुनै तपाईँको बायसनेस होइन नि, त्यो त अन्तर्राष्ट्रिय मूल्य मान्यतै त्यही हो नि।
सारा संसारभरि चलेको चाहिँ रीति हो
तर उहाँहरू भन्नुहुन्छ अब यो संहिताको सन्दर्भमा खास गरी यहाँहरूले चितवन पूर्व एक प्रदेश र चितवन पश्चिम एक प्रदेशको एजेन्डामा सहमति नजनाएसम्म अहिले करिबन 80 दिन हुन लाग्यो अरे, 80 दिन होइन 80 महिनासम्म भए पनि हामी आन्दोलन गर्न छोड्दैनौँ भनेर उहाँहरूको माग छ।
होइन।
समस्या समाधान कसरी गर्ने?
उहाँहरूले भन्ने मागहरू त जनतालाई आखिर मैले एउटा भन्दै आएको महेन्द्रजी के भने चाहिँ नि, let the people decide. Chitwan पश्चिमका मान्छेहरूले के भन्दो रहेछन् होइन, कुन जिल्ला कुन प्रान्तमा जोडिनुपर्छ भन्ने कुरो त्यहाँका जिल्लाका जनताहरूलाई निर्णय गर्न दिउँ न। चितवन के भन्छ
डाक्टर साहब, म जोड्न चाहन्छु यसैमा, यो पछिल्लो एउटा एजेन्डा उठाएको छ, जस्तो त्यो मधेस केन्द्रित दलहरूका तर्फबाट वार्तामा बस्ने एकजना वार्ता समितिका सदस्य समथिङ कि राउतजीले हिजो मात्रै के विषय सार्वजनिक गर्नुभएको छ भने अब हामी जनमत सङ्ग्रह माग्छौँ भनेर भन्नुभएको छ। यो उहाँहरूले भने मागका सम्बन्धमा अहिले यति बेला समग्र ठाउँमा चाहिँ जनमत सङ्ग्रह गराउन सक्ने परिस्थिति बन्छ कि उहाँले यी जिल्ला पनि मधेसमा आउनुपर्छ भन्ने ठाउँमा जनमत सङ्ग्रह गरे
होइन, जहाँ जहाँ विवादास्पद अल्टिमेटली जुन जिल्लामा विवाद छ अल्टिमेटली त्यो जिल्लाको जनता चाहिँ सभरेन हो, त्यसको भ्युज प्रिभेल गर्नुपर्छ, तर काटेर टुक्रा पारेर होइन।
के चाहन्छ?
जिल्ला as a unit let them decide. त्यो मैले त पहिलेदेखि भनेको हो होइन। अब त्यो मेरो व्यक्तिगत धारणा हो, अब के कसो हुन्छ नेगोसिएट भन्ने थाहा छैन, तर सम्पूर्ण तराई एउटा भन्ने त्यो कदापि मान्य हुँदैन। त्यो त उसलाई पनि आधार हुनु पर्यो। पाल्पा कहाँ बस्छ अथवा चाहिँ नि गुल्मी झापा कहाँ बस्छ, गुल्मी कहाँ बस्न चाहन्छ, तलसँग जोडिन चाहन्छ कि अर्को पहाडी जिल्लासँग जोडिन चाहन्छ, उसलाई पनि त अधिकार दिनु पर्यो नि।
झापा कहाँ बस्छ त्यहाँका जनताले डिसिजन गर्ने कुरा। ए
अधिकार भनेको चाहिँ नि एउटा मेरो मात्रै भन्ने हुँदैन, छिमेकी जिल्लाको पनि। आखिर we are all part of one country, कि यो कन्ट्री नै होइन भन्नु पर्यो होइन। कसैले चाहिँ नि भर्खर जोडिन आएको चाहिँ नि मुलुक हो, किनभने सङ्घीयता भन्ने त अक्सर सफल सङ्घीयता
होइन, पहाडबाट गएका दाजुभाइहरू भने त हिजो गएका जसले चाहिँ तराईको बसोबासका सन्दर्भमा डिसिजन गर्ने अधिकार उहाँहरूले राख्नुहुन्न। तराई मूलका जो मान्छेहरू हुनुहुन्छ उहाँहरूले तराईलाई कहाँ कस्तो बनाउने भन्ने अधिकार उहाँहरूको हो भन्ने कुरा।
त्यो कुरो तराई भनेको भूभाग हो, भूमि हो, भूमिमा जो बस्छ ती सबै नेपाली नागरिकहरू हुन्। भूभाग भने त हिजो हिन्दुस्तानबाट आएका कति छन्, कति पहाडबाट ओर्लेका छन्। यो त मलेरिया इन्फेस्टेड एरियामा चाहिँ नि तपाईँको त्यहाँ त बस्ती नै थिएन होइन, कतिपय बस्ती नै थिएन। जस्तो नयाँ मुलुकमा चाहिँ नि लिमिटेड मात्रै बस्ती थियो, पछि चाहिँ नि यो भइसकेपछि जिम्मेदारहरूलाई कोही पहाडका जिम्मेदारहरू आए, कोही हिन्दुस्तानबाट बोलाइयो, कोही कताबाट बोलाइयो, विभिन्न ठाउँबाट आएको चाहिँ नि धेरै जस्तो 10% पपुलेसन पनि छैनन् होला त्यो ओरिजिनल, धेरै जस्तो माइग्रेन्ट हुन्, कोही दक्षिणबाट आएको छन्, कोही उत्तरबाट आएको छन्। त्यसकारण चाहिँ नि यो चाहिँ हाम्रो मात्रै भनेर भन्नु चाहिँ त्यो मिल्दैन। त्यसमा
होइन, अर्को कुरा भने चाहिँ अब यो उहाँहरूले राखेका मागका सन्दर्भमा यहाँहरूले सहमति नजनाएसम्म दक्षिणी छिमेकी भारतले आफ्नो जुन खालको तपाईँको चाहिँ यातायात अवरुद्धता अहिले छ अथवा हाम्रो सामानहरूको आपूर्ति व्यवस्थामा जुन सङ्कट सिर्जना भएको छ त्यो नगर्ने भन्ने देखिराखेका छ र जसका कारणले अहिलेसम्म नै पनि आर्थिक रूपबाट धेरै तहस नहस भइसक्यो। यसको विकल्प के, समस्याको समाधान कसरी गर्ने? उत्तरतिर जुन प्रकारको हामीले अहिले यहाँहरूले सुरु गर्नुभएको र अहिले परिणाम देखिन थालेको जुन वस्तु छ, आयातको सन्दर्भ छ, त्यो चाहिँ दीर्घकालीन समस्या समाधानको उपाय हो कि होइन? यो यसमा आर्थिक रूपबाट कति सङ्कट भयो देशलाई,
होइन। मलाई के लाग्छ भने यो जो तराईको आन्दोलनको कुरा हो त्यो नेपालको आन्तरिक समस्या हो, आन्तरिक रूपमा त्यसलाई समाधान गर्नुपर्छ र एउटा चाहिँ नि निकासको बाटो निस्कन्छ। मलाई यसमा चाहिँ छैन यो गर्यो भने कसो होला, त्यसको लागि एउटा पहल त हामीले गरिसकेको छौँ। जुन मूल चाहिँ मुद्दा हो त्यसलाई सम्बोधन गर्न पहल गरिसकेका छौँ। सिमानाका मुद्दाहरू पनि चाहिँ सङ्घीय आयोग बन्छ, त्यताबाट समाधान गर्न सकिएला। त्यही कारण यो समाधान हुन्छ, समाधान गर्नुपर्छ, यसको विकल्प छँदा पनि छैन। तर व्यापारको कुरो चाहिँ यसलाई गाँस्नु भएन, व्यापारको कुरो नर्मल ढङ्गबाट जानु पर्यो। अन्तर्राष्ट्रिय जो प्रचलन छ, दुई देशको बीचका सन्धिले सम्झौताले जे भनेको छन्, हाम्रो चाहिँ जो परम्परादेखि चलिआएको व्यापार निर्विघ्नतापूर्वक चल्नुपर्छ। जहाँसम्म चाहिँ नि चीनको विकल्प भनेको अहिले तुरुन्तै चाहिँ नि त्यसलाई विस्थापित गर्ने विकल्प होइन। अहिले एउटा टेम्पोररी चाहिँ नि अहिलेको सर्टेज क्राइसिस मिट गर्नको लागि त्यसले केही सहयोग पुर्याउँछ, तर जुन बाटो हाम्रो चाहिँ नि कच्ची बाटो छ त्यो बाटो पक्की नभइकन चाहिँ नि हाई 2 लेन 4 लेनको बाटो नबनाइकन चाहिँ नि ठुलो मात्रामा चाहिँ आपूर्ति त्यहाँबाट हुन सक्दैन, लिमिटेड क्वान्टिटी हुनसक्छ। केही समय हवाईजहाजबाट पनि आउला रे अथवा अहिलेकै बाटोबाट पनि आउला रे, त्यसले नेपालको सम्पूर्ण समस्याको समाधान होइन। त्यो पार्सियल र टेम्पोररी समाधान मात्रै हो। लङ टर्मको लागि चाहिँ नि चीन र नेपालको बिचको जो पूर्वाधार छ, सडक यातायातको अवस्था छ, ट्रेन छैन, सडक यातायातको लागि पनि चाहिँ जो अहिले कच्ची मात्रै बाटो छ, बिग्रेको छ, भत्केको छ, भौगोलिक समस्याहरू छन्, त्यसकारण चाहिँ नि यसलाई इम्प्रुभ गर्न केही समय लाग्छ। त्यसको पहल पनि चाहिँ हामीले गरिसकेको। त्यो अर्नीको हाइवेलाई चाहिँ नि 2 लेन 4 लेन बनाउनको लागि पनि चाहिँ लेखापढीहरू भइराखेको छ। त्यस्तै रसुवागढी खोल्नको लागि पनि चाहिँ लेखापढी भइराखेको छ। ती सबै प्लानमा छन् र कार्यान्वयन पनि आउँछन्, तर त्यसको लागि केही समय लाग्छ, तुरुन्त समाधान हुने कुरो होइन, केही वर्ष लाग्छ।
जसका कारणले त्यहाँ हामीले बनाएनौँ अहिलेसम्म। जस्तो अब अहिले समस्या आयो, यति बेला हामी त्यो बन्ने लेखापढीको काम भइरहेछ, यो भइरहेछ, भइरहेछ हामीले
यो बन्ने होइन, केही महिनादेखि, केही महिना 6-8 महिनादेखि यी कामहरू भइराखे
होइन वर्षौँदेखि यस प्रकारको चाहिँ फ्युचरमा हामीले यस प्रकारको समस्या भोग्नेछौँ, देश यसरी बन्धक बन्न सक्छ, सीमित एउटा देशसँग मात्रै हामीले व्यापारमा निर्भर रहनु पर्यो भन्ने कुरा यहाँलाई जानकारी हुँदाहुँदै उत्तरका नाकाहरू फराकिलो बनाउन केले रोकेको थियो देशको सन्दर्भमा?
होइन। फराकिलो बनाउन आखिर त नाकाहरू त बनाउनको लागि अहिले ड्राई पोर्ट बनिराखेको छ तपाईँको चाहिँ नि तातो पानी यता तपाईँलाई थाहा छ, त्यो त्यही नाका बढाउनको लागि हो। कतिपय कस्तो अवस्थाको सडक थियो, इम्प्रुभ त अहिले भएको छ, तर त्यो मात्रै पर्याप्त भएन। ठुलो प्राकृतिक प्रकोप आयो, पहिरो आयो, कसले कल्पना गरेको थियो, त्यसले गर्दा रोकिएको हो, न त अहिले यो समस्या, यो क्राइसिस आउँथेन। 20-25 किलोमिटर बाटो त पहिरोको कारणले अवरुद्ध भएको छ। यो प्राकृतिक विपद आउला भनेर कसैले पनि सोचेको थिएन। रसुवाको पनि प्राकृतिक विपदको कारणले हो पार्सियल्ली। अब हामीले छोटो अर्को रुट खोज्दैछौँ, त्यसको लागि अहिले डिजाइन हुन थालेको छ। यी सबै समय लाग्ने कुरोहरू हुन्। अर्को कुरो त हिन्दुस्तानबाट यत्रो नाकाबन्दी हुन्छ भनेर कसले कल्पना गरेको थियो? कल्पनै नगरेको कुरो हो नि यो।
होइन, तपाईँले त पहिला भोग्नु भएको छ नि, हामीले त सुन्यौँ मात्रै, यहाँले त पहिला भोगिसक्नु भएको छ नि, 46 सालमा भएकै थियो।
र यो लामो समयसम्म जाने पनि 46 सालको अवस्था बेग्लै अवस्था थियो, त्यसमा चाहिँ डेमोक्रेटिक गभर्मेन्ट थिएन, उहाँहरूले एउटा आधार दिएर नाकाबन्दी गर्नुभएको थियो। अब यो डेमोक्रेटिक गभर्मेन्ट हुँदा संविधान सभाले जनताले निर्वाचित गरेका प्रतिनिधिहरूले संविधान निर्माण गर्दैछन्, लोकतान्त्रिक सरकार छ, लोकतान्त्रिक विधि अनुसार संविधान पनि राखेको छ। त्यो अवस्थामा पनि चाहिँ यस प्रकारको नाकाबन्दीको स्थिति आउँछ भन्ने चाहिँ कल्पना भएको कुरो
यो देशको आन्तरिक मामिला जुन सँग व्यापारलाई जोडेर हेर्नु हुँदैन भनेर यहाँले भन्नुभएको छ नि, अन्तर्राष्ट्रिय स्तरमा कुरा बिक्न सक्ने राजनीतिक पार्टी, सबैभन्दा ठुलो राजनीतिक पार्टी र पुरानो आफ्नो एउटा चाहिँ अन्तर्राष्ट्रिय छवि भएको पार्टी नेपाली कङ्ग्रेस, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ अहिले, अब अरूको चाहिँ सत्ता पक्ष अरू दलहरू हुनुहुन्छ। अब यहाँहरू यो कुरा कसले भनिदिन्छ? अब यहाँहरूले त यसो विचारमा अब उहाँहरूले कन्भिन्स गर्न सक्नु भएन भने यो खालको सङ्कटका बीच यो सरकार लामो टिक्दैन, त्यही भएर यो सरकार ढलोस्, त्यसपछि चाहिँ हाम्रो पालो आउँछ अनि गरौँला भनेर मजाले पर्खेर बसिराख्नु भयो होला नि यहाँहरू।
होइन। त्यस्तो छँदै छैन। त्यो भने भए म यस्तो भाषा अहिले बोल्दै बोल्दैन थिएँ। हामीले हिजो जो भाषा बोले, उहाँले गलत काम गर्नुभयो भने त कसले टिकाएर राख्न सक्छ?
बोल्ने बेला भएको छैन होला डाक्टर साहब, त्यसो
गलत काम गर्नुभयो, जथाभावी गर्न थाल्नु, राष्ट्रको हितमा काम गर्नु भएन अनि निष्पक्षतापूर्वक काम गर्न थाल्नु भने त विरोध सुरु हुन्छ। प्रतिपक्षको भूमिका नै त्यो हो। हामी सशक्त रूपमा प्रतिपक्षको भूमिका खेल्छौँ, सही कामलाई साथ दिन्छौँ, तर राष्ट्रको अगाडि आएको जो सङ्कट छ त्यसलाई समाधान गर्नको लागि हामी सहयोगीको भूमिका खेल्छौँ।
समस्या समाधान गर्न
र मलाई लाग्छ हिन्दुस्तानमा पनि चाहिँ यो अहिलेको नीतिमा पुनरावलोकन हुन्छ। आखिर नेपाल र भारतको सम्बन्ध भनेको चाहिँ नि यो अहिलेको सम्बन्ध होइन, युगौँको सम्बन्ध हो। असल छिमेकीको रूपमा हामीले बस्नुपर्छ। यो हामीलाई पनि त्यो बाध्यता छ, उहाँहरूलाई पनि त्यो बाध्यता छ। अहिलेकै स्थिति रहिरहँदैन, उहाँहरूलाई पनि केही अप्ठ्याराहरू र निर्वाचनका कारणले पनि गर्दाखेरि पनि चाहिँ यो अहिलेको अवस्था आएको होला। बिहारमा जो निर्वाचन भइरहेको छ, मलाई आशा छ उहाँहरूले अहिलेको नीतिलाई पुनरावलोकन गरेर समाधानको बाटो निकाल्नुहुन्छ। वीरगञ्ज बाहेक अरू नाकाहरू खोल्ने त प्रतिबद्धता भइसकेको छ। वीरगञ्जको नाका पनि केही दिनभित्र खुल्छ भन्ने कुरामा म आशावादी छु। र साथै चाहिँ नि मधेस केन्द्रित दलहरूको जो आन्दोलनकारी दलहरू जुन मोर्चा छ, उहाँहरूसँग पनि वार्ताको माध्यमबाट एउटा निकासको चाहिँ नि बाटो निस्कन्छ भन्ने कुरोमा म आशावादी छु।
अहिलेको यो जुन परिस्थिति छ, भारतले अप्रत्याशित रूपमा यस प्रकारको सङ्कटपूर्ण अवस्था सिर्जना गर्यो भनेर तपाईँले एक प्रकारले इङ्गित गर्न खोज्नु भएको छ। तर यो सबै कारण भने त हामी आफू स्वावलम्बी नबनेका कारणले यो भोग्या हो नि। जस्तो 46 सालको परिवर्तन पछाडि गठन भएका सरकारमा मुलुकको अर्थव्यवस्थालाई मजबुत बनाउने, स्वावलम्बी बन्ने, आफ्नै तरिकाले अगाडि बढ्न सक्ने कामको नेतृत्व धेरै पटक तपाईँले लिनुभएको छ अर्थ मन्त्रालयको। हामी आफू त स्वावलम्बी बन्नेतर्फ कहिले पनि हामीले सोचेनौँ नि, त्यसको परिणाम आज भोग्यौँ। यसका लागि मुख्य कारकहरू मध्येको कर्ता तपाईँ एकजना पनि हो भनेर मान्छेले भन्छन् है अहिले।
एउटा महेन्द्रजी, एउटा कुरा याद राख्नु, संसारमा स्वावलम्बी राष्ट्र भन्ने अहिले सोभियत युनियन पनि छैन। यो अहिले युरोप अमेरिकाले गरेको नाकाबन्दीका कारणले चाहिँ अहिले उसको अवस्था देख्नु भएको छ, सोभियत युनियनको रसियाको अवस्था देख्नु भएको छ। अहिले त्यही नाकाबन्दीका कारणले गर्दाखेरि चाहिँ नि इरान जस्तो शक्तिशाली मुलुकले बाध्य भएर अमेरिकासँग सम्झौता गरेको देख्नु भएको छ। अहिलेको अन्तर्राष्ट्रिय युगमा चाहिँ बिल्कुलै म स्वावलम्बी हुन्छु भनेर चाहिँ कोही पनि भन्दैन। मूल कुरो चाहिँ नि देश परावलम्बन हुनबाट परावलम्बन घटेको छ कि छैन, आर्थिक रूपले हिजोको भन्दा अहिलेको अवस्था छ कि छैन। अहिलेको हाम्रो आर्थिक अवस्था हामीले सुरु गरेको आर्थिक अवस्थाभन्दा धेरै राम्रो छ। हाम्रो आर्थिक स्थिति धेरै पहिलेभन्दा मजबुत छ।
डाक्टर साहब, समय पनि धेरै भइसक्यो नि त, समय पनि धेरै परिवर्तन भयो नि त।
समय त लाग्छ त, समय त लाग्छ त, किन तुरन्त तुरन्त रातारात हुन्छ? यत्रो 10 वर्षसम्म त द्वन्द्वले गर्दाखेरि आवत जावत गर्ने समस्या थियो देशभित्र, उद्योग धन्दाहरू सब चौपट थिए, राजनीतिक यत्रो अस्थिरता थियो 10 वर्षसम्म। अहिले पनि तपाईँ शान्ति प्रक्रिया सुरु भएपछि देख्नु भएको छ राजनीतिक अस्थिरता कति छ, बन्द हडतालको कल्चर नेपालमा छ। यसो हुँदाहुँदै पनि नेपालको वैदेशिक सहायताप्रतिको निर्भरता धेरै घटेको छ। अहिलेको यत्रो सङ्कटमा पनि देशको ट्रेजरी पोजिसन कम्फर्टेबल छ, हाम्रो राजस्व वृद्धि भएको छ, हाम्रो वैदेशिक जो चाहिँ ऋण पहिलेको भन्दा चाहिँ जिडिपीको तुलनामा घटेको छ, हाम्रो डेफिसिट कन्ट्रोलमा छ, हामीले संसारमा चाहिँ अहिले भिख माग्नुपर्ने अवस्था छैन। आर्थिक सहायता त सबैलाई, सारा संसारलाई आर्थिक सहायता डेभलपिङ कन्ट्रीलाई आवश्यकता छ, तर हिजोको परनिर्भरताको स्थिति अहिले छैन। यो त सङ्कटको बावजुद पनि डेली लाइफ त चाहिँ अहिले चलिराखेको छ, तपाईँले देख्नु भएको छ। हामीले मलाई चीनको राजदूतले तपाईँहरूलाई चाहिँ पैसाको पनि सहयोग चाहिन्छ कि भनेर पनि, आर्थिक सहयोग पनि केही चाहिन्छ कि अहिलेको सङ्कट समाधान गर्न भनेर भनेको हामीलाई आर्थिक सहयोगको आवश्यकता छैन, हामी म्यानेज गर्न सक्छौँ। हामीलाई चाहिँ सामान चाहियो, इन्धन चाहियो, इन्धनको लागि हामी तिर्न तयार छौँ भनेर हामीले भन्ने स्थिति हेर्नुहोस्। यत्रो सङ्कटको बावजुद, 10-12 वर्षको युद्धको बावजुद पनि नेपालको अर्थव्यवस्था यस्तो होला भनेर जब विदेशी एक्सपर्टहरू आउँछन् छक पर्छन्। यो पोस्ट कन्फ्लिक्टको कन्ट्री हो, यहाँ त चाहिँ इकोनोमिक सङ्कट होला, डेफिसिट आउट अफ कन्ट्रोल होला, राजस्व परिचालन कमजोर होला भनेर आएको त यहाँ त स्थिति कन्ट्रोल छ, डेफिसिट कन्ट्रोलमा छ, डेट जिडिपी रेसियो चाहिँ कन्ट्रोलमा छ, रेभिन्यू जिडिपी रेसियो माथि छ, म्याक्रो म्यानेजमेन्ट, म्याक्रो फन्डामेन्टल्सहरू करेक्ट छन्, सुखी छन्। यो सबै हामीले सुरु गरेको आर्थिक कार्यक्रम, हामीले सुरु गरेको जुन म्याक्रो पोलिसी उदारीकरणको फल हो र हामीले जो रेभिन्यू सिस्टममा सुधार गऱ्यौँ, हाम्रो यस्तो चाहिँ उदारीकरणको फलस्वरूप अहिले नेपालमा जति पनि टेलिभिजन च्यानल्सहरू छन्, मान्छेहरू छक्क पर्छन्, यति गरिब मुलुकमा यति धेरै टेलिभिजन च्यानल, एयरलाइन्सहरू कति छन् हेर्नुहोस्,
आर्थिक उदारीकरणको यो
टेलिकम्युनिकेसन्सको स्थिति हेर्नुहोस्, ब्याङ्किङ सिस्टम हेर्नुहोस्।
यसले अर्को एउटा एपिसोड बन्ला हामी यो पछिल्लो आर्थिक अवस्थाका सन्दर्भमा, किनभने तपाईँलाई यो विषयमा सबभन्दा बढी जानकारी छ यो देशमा, हामी यो मान्दछौँ र अर्को विषय अर्को सन्दर्भका बेला यो विषयमा मात्रै हामी कुराकानी केन्द्रित गर्नेछौँ। आजका लागि यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार जुन हामीलाई उपलब्ध गराउनु भयो यसका लागि धेरै धन्यवाद छ।
मेरो पनि तपाईँहरूले आमन्त्रण गर्नु भएर आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, यसको लागि माउन्टेन टेलिभिजनलाई मेरो पनि धन्यवाद छ।
हवस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री एवं नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महत, जोसँग आजको सन्दर्भमा हामीले कुराकानी गर्यौं पछिल्लो राजनीतिक घटनाक्रम र देशले भोगिराखेको सङ्कट समाधानका उपाय लगायत विषय केन्द्रित भएर। भोलि नयाँ विषय र पात्रका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।